नमस्ते आदरणीय दर्शकहरू, नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिज टकमा खास गरी नेपालको वित्तीय स्थितिका बारेमा कुराकानी हुनेछ, जसमा हामी आज कुराकानी गर्दैछौँ अहिले बजारमा देखिएको तरलताका बारेमा विभिन्न भनाइहरू, मतहरू, एटिएम कार्डमा देखिएको समस्या, भारतले 1500 रुपियाँ दरका नोट खारेज गरेको कदमबाट नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभाव, सर्वसाधारणको वित्तीय पहुँच, वित्तीय जोखिमको अवस्था लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ वित्तीय विश्लेषक, पूर्व ब्याङ्कर अनिल राज भट्टराईज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद छ मलाई यो बोलाएर मलाई आफ्नो भावना राख्न दिनुभएकोमा।
हजुर, स्वागत छ फेरि पनि यहाँलाई भट्टराईज्यू। जस्तो अब हामी खास गरी अब यहाँको विषय वित्तीय विश्लेषण गरिराख्नु भएको छ, नेपालमा क्रेडिट रेटिङको स्थापना गर्ने एजेन्सी स्थापना गर्ने, यसमा सेवा पुर्याउने प्रयासमा हुनुहुन्छ। खास गरी हामी वित्तीय स्थितिका बारेमा कुराकानी गर्दछौँ। जस्तो अहिले सरकारले बेला बेलामा आर्थिक क्रियाकलापहरूलाई वित्तीय र मौद्रिक उपायबाट सुदृढ र गतिशील बनाउने भनेर आफ्ना कार्यक्रमहरूमा भनिराखेका देखिन्छ, सुनिन्छ। त्यस्ता प्रयासहरू कति दरिलो रूपमा, प्रभावकारी रूपमा अगाडि बढेको देखिन्छ भट्टराईजी?
समग्रमा हेर्दाखेरि ब्याङ्किङ क्षेत्र भनौँ न, वित्तीय क्षेत्रको लागि भनौँ न, ब्याङ्क फाइनेन्सको के अरे यो बिमा र क्यापिटल मार्केट तिनवटालाई हामीले लिनुपर्ने हुन्छ। तिनटै अवस्थालाई तिनटैलाई रेगुलेट गर्नुपर्ने तिनवटा रेगुलेटर बडीहरू स्थापना गरेको छ, नेपाल राष्ट्र ब्याङ्क, बिमा समिति र सेक्युरिटी बोर्ड।
हजुर हजुर
तिनवटाले चाहिँ समय समयमा निर्देशन र नीति निर्देशनहरू जारी गरिरहेको छ। विगतको समयमा हेर्ने हो भने वित्तीय क्षेत्र जति पनि देशलाई अप्ठ्यारो परेको अवस्थामा पनि वित्तीय क्षेत्र चाहिँ सन्तुलित हिसाबले अगाडि बढिरहेको हुनाले मुलुकले चाहिँ वित्तीय क्षेत्रलाई केही सन्तुलनमा राखेको छ भन्दा अत्युक्ति नहोला।
हजुर हजुर
किनभने त्यति अप्ठ्यारो समयमा विगतका हामीले जुन घटनाहरू भोग्यौँ त्यो बेलामा पनि वित्तीय क्षेत्र त्यति अप्ठ्यारोमा गएनन्।
हो,
यसले गर्दा वित्तीय क्षेत्र सुशासित र मर्यादित छन् भन्न चाहिँ सकिन्छ।
सकिन्छ। अब वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयन गर्ने भनेर पनि नेपाल राष्ट्र ब्याङ्कले, सरकारले भनिराखेको छ नि।
वित्तीय क्षेत्र रणनीतिमा विभिन्न कुराहरू, वित्तीय क्षेत्रलाई एक्सेस टु फाइनेन्स कसरी अगाडि बढाउने, नेपालमा समस्या भनेको के भने वित्तीय क्षेत्रको बारेमा जानकारी गराउनु पर्ने, वित्तीय नलेज बढाउनु पर्ने जुन मेन प्रब्लम छ। हामी अब ब्याङ्किङ क्षेत्रमा कतिवटा एकाउन्ट हामीसँग छ, प्रत्येक व्यक्तिले ब्याङ्क एकाउन्ट खोल्न सकेको छ कि छैन, प्रत्येक घर व्यवहारमा हामी ब्याङ्क एकाउन्टहरू पुर्याउन सकेको छ कि छैन भन्दा त्यो हामी एक्सेस टु फाइनेन्समा निकै पछाडि छौँ।
हजुर
अरू देशको तुलनामा धेरै विकास गर्नुपर्नेछ, तर सङ्ख्यात्मक रूपमा वित्तीय क्षेत्रमा सङ्ख्या बढी छ।
हजुर
त्यही भएर होला नेपाल राष्ट्र ब्याङ्कले क्यापिटल बढाएर यसलाई मर्ज गर्ने र क्वालिटी भनौँ सेवा चाहिँ क्वालिटी बढाउने र बढीसम्म पहुँच पुर्याउनलाई कोसिस गरेको जस्तो देखिन्छ। वित्तीय क्षेत्र रणनीतिमा भएको विभिन्न चिजहरूलाई अक्षरशः पालन गर्न त सकिएको छैन, तर अगाडि बढिरहेको अवस्था छ।
हजुर। जस्तो जुन यहाँले कुरा गर्नुभयो एक्सेस टु फाइनेन्स, वित्तीय पहुँच, त्यसमा विगत केही वर्षदेखि एउटा सामान्य सुधार देखिन्छ, तैपनि कठिनाइहरू छन् नि होइन?
हजुर,
मान्छेलाई एउटा वित्तीय संस्थासँग पुग्ने, ब्याङ्किङ कारोबार गर्ने, यसमा अहिले पनि धेरै समस्याहरू देखिन्छ होइन? के देख्नु
छ। समस्या के भयो भने नेपाल हामी कस्तो मुलुक छौँ भने हाम्रो जुन हाम्रो भौगोलिक जुन हाम्रो अवस्था छ नि त्यसले पनि कतिपय ठाउँ कठिन अवस्थामा छ। रिमोट मात्रै होइन, एकदमै डिफिकल्ट प्लेसहरू छ। त्यो ठाउँमा ब्याङ्क पुर्याउन, बिजुली पुर्याउन, विभिन्न किसिमको आधारभूत सुविधा पुर्याउन नसक्ने ठाउँहरू छ। त्यो ठाउँमा पनि बसोबास त छ, किनभने हाम्रो छरिएर रहेको विभिन्न ठाउँमा बसोबास छ।
छ?
त्यो भएको ठाउँमा ब्याङ्किङ सेवा पुर्याउनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कि त्यसमा कस्तो भएको छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई अहिले हेर्नुहुन्छ भने ट्याक्स रेटमा हामी 30% उनीहरूलाई ट्याक्स लगाउँछौँ, जबकि कर्पोरेट ट्याक्समा हामी 20% ट्याक्स छ।
हजुर,
ट्याक्स अब के उनीहरूलाई के भने तिमीहरू गाउँ गाउँमा पुग, हामी ट्याक्स रेट छुट दिन्छौँ भनेर रणनीति पनि ल्याउनु पर्यो।
हो,
भनेको मतलब जति तिमीले एक्सेस टु फाइनेन्स बढाउँछौ, जति रिमोट एरियामा पुग्छौ, त्यो अनुसार हामी ट्याक्स स्ल्याब पनि घटाउँछौँ भन्नु पर्यो। यसरी इन्सेन्टिभ दिएमा भनौँ न एउटा कुनै पनि संस्थाले ब्याङ्कले त नाफा कमाउनै पर्छ, किनभने नाफा कमाउनलाई भनेर प्रमुख उद्देश्य त्यो नभए तापनि नाफा नकमाइकन त व्यापार हुँदैन, किनभने भरे लसमा गयो भने त ब्याङ्कमा कसैले विश्वास हुँदैन। वित्तीय क्षेत्रले नाफा कमाउनु पर्ने पनि एउटा स्वच्छ वित्तीय क्षेत्र छ भन्ने मूल्याङ्कन गर्नको लागि आवश्यक छ भने तिनीहरूको सेवा पनि सानाभन्दा साना ठाउँमा गरिबभन्दा गरिबमा पुर्याउन सक्नुपर्ने अर्को बाध्यता छ। त्यो दुइटैलाई मिलाउनको लागि एउटा फाइनेन्सियल सेक्टरमा एउटा फिस्कल पोलिसी एउटा मोनिटरी पोलिसीबाट रेस्पोन्स गर्नुपर्ने हुन्छ। फिस्कल पोलिसीबाट भनेको मतलब अहिले कर दरमा तलमाथि गरेर गर्न सकिन्छ भने मोनिटरी पोलिसीबाट त्यस्तो क्षेत्रमा गएको कर्जा, त्यस्तो क्षेत्रमा गएको ब्याङ्कहरूलाई क्यापिटल एडिक्वेसीमा केही लचकता दिने, प्रोभिजनिङ रिक्वायरमेन्टमा केही लचकताहरू दिने, यो विभिन्न चाहिने उपकरणहरू प्रयोग गरेर एक्सेस टु फाइनेन्स बढाउनु पर्ने हुन्छ। त्यसको बावजुद पनि अर्को प्रमुख कुरा मैले अघि नै पनि भने, वित्तीय भनौँ न साक्षरता त्यो चाहिँ नेपालमा निकै कम छ, त्यो बढाउनु पर्ने अवस्था चाहिँ छ।
हजुर, साक्षरता अहिले जस्तो अब पछिल्लो जुन देशको एउटा वित्तीय स्थितिको तस्बिर नेपाल राष्ट्र ब्याङ्कले ल्याएको छ, त्यसमा विगतको तुलनामा खासै त्यति अन्तर छैन। गत वर्षको तथ्याङ्क हेऱ्यो भने पनि यस वर्ष जस्तो अब मुद्रा प्रदाय 1.5% बढेको, वैदेशिक सम्पत्ति 3 अरब 50 करोडले घटेको, आन्तरिक कर्जा 0.1% बढेको, निक्षेप सङ्कलन 1.2% बढेको, कर्जा प्रवाह पनि 3.5% बढेको भन्ने यसले खास उतार चढाउको केही तस्बिर दिन्छ भट्टराईज्यू?
हामीले यसरी विचार गर्नु पर्यो, हाम्रो मुलुक चाहिँ विगतको एउटा अप्ठ्यारो परिस्थितिबाट अगाडि बढेको मुलुक छ, भर्खरै चाहिँ उठ्न थालेको छ। अहिलेको अवस्थामा बिचको समय कर्जाको माग पनि थिएन, एउटा वित्तीय क्षेत्र चाहिँ नि सन्तुलित अवस्थामा बढेको थियो, वृद्धि पनि थिएन, केही पनि थिएन, त्यो इम्प्याक्ट चाहिँ बल्ल देखिन थालेको छ बिस्तारै। अब यसले पोजिटिभ इन्डिकेसनहरू छ हाम्रा, भनौँ न वित्तीय यही बेलामा विदेशमा पनि विभिन्न ठाउँमा पेट्रोलियम प्राइसको कम हुनाले विभिन्न ठाउँमा चाहिँ हाम्रो विदेशी रोजगारमा जाने व्यक्तिहरूबाट कमाइ कम हुने र रिमिटेन्समा कम हुने देखिने र हाम्रो त्यसले गर्दाखेरि हाम्रो जुन फरेन करेन्सीको रिजर्भ जुन थियो त्यो अलिकति घटेको देखिएको छ। यही पिरियडमा फेरि के भयो भने एलसीको र कर्जाको माग बढी भएर नेपालमा भैँचालको कारणले गर्दाखेरि विभिन्न किसिमको चाहिँ नि माग, निर्माण सम्बन्धी चिजहरूको माग बढ्न गई, त्यसले गर्दा त्यो पनि एउटा निर्यात आयात गर्नुपर्ने अवस्था भएको हुनाले पनि विदेशमा विदेशी रकमको अलिकति सञ्चित कम हुन गएको, यसलाई पोजिटिभ रूपमै लिनुपर्छ। यसले चाहिँ कुनै नकारात्मक ब्याङ्किङ अवस्था नकारात्मक स्थितिमा पुग्यो अथवा नेपाल चाहिँ नि अब अलिकति अप्ठ्यारो अवस्थामा छ भन्ने चाहिँ किन त छैन। अहिले हामी धेरै कम्फर्टेबल अवस्थामा छौँ। केही इन्डिकेसनमा डिक्लाइनिङ ट्रेन्डहरू सुरु हुन सक्छ कि भन्ने एउटा देखा परेको मात्रै हो, तर बिस्तारै विश्व अर्थतन्त्र पनि सुधारमा गएर नेपालको अर्थतन्त्र चाहिँ यस्तो छ कि आइसोलेटेड अर्थतन्त्र छ।
हजुर, आइसोलेटेड, हजुर,
यो आइसोलेटेड अर्थतन्त्रलाई चाहिँ अहिले रिमिटेन्सले गर्दा हामी जोडिन पुग्छौँ, अदरवाइज हेर्नु भने नेपालमा धेरै कम एफडिआई छ, स्टक मार्केटमा विदेशीको त लगानी नै छैन, विदेशी एफडिआई भन्ने त एफआइआई अथवा इन्स्टिट्युसनहरू त आएकै छैन, भित्र आएकै छैन भनेपछि हामी आइसोलेटेड इकोनोमीमा छौँ।
आएकै छैन।
तर यसलाई हामीले विकास र अगाडि बढाउनको लागि जस्तो अहिले कर्जाको माग बढ्नु भनेको मतलब वित्तीय क्षेत्र फेरि चलायमान भएर अगाडि बढ्यो, त्यसले गर्दा रोजगार सिर्जना हुने, कर्जाको माग हुनु भन्ने बित्तिकै रोजगार सिर्जना हुने विभिन्न उत्पादनशील क्षेत्रमा गएको अवस्थामा चाहिँ फेरि यदि कर्जाको माग चाहिँ हाम्रो अब अनुत्पादक क्षेत्रमा गएको छ भने त्यसले चाहिँ हामीले रोजगारी सिर्जना गर्न सक्दैन।
हो,
उत्पादनशील क्षेत्रमा कर्जाको माग गएको अवस्थामा चाहिँ हाम्रो रोजगार सिर्जना हुन सक्छ। यो सबै चिज हुने भएको हुनाले अहिलेको इन्डिकेसन चाहिँ त्यति नेगेटिभ,
वित्तीय खतरा अहिले देखिँदैन। अहिले
वित्तीय खतरा देखिँदैन। तर के भने रिमिटेन्सको क्रम घट्ने क्रम भइ नै रहेको अवस्था भयो भने त्यसपछि चाहिँ नेपालमा स्वरोजगार, नेपालमै रोजगार सिर्जना गर्नुपर्ने एउटा चुनौती चाहिँ खडा हुन सक्छ। वित्तीय क्षेत्रमा अप्ठ्यारो चाहिँ हुँदैन, किनभने अहिले पनि हामीसँग 15-16 महिनाको निर्यात आयातलाई धान्न सक्ने हामीसँग विदेशी मुद्रा सञ्चित भएको अवस्थामा त्यति नै चाहिँ अप्ठ्यारो अवस्था चाहिँ छैन अहिले।
अन्तर्राष्ट्रिय मुद्रा कोषले 2015 को अक्टोबरदेखि संसारका विकसित राष्ट्रका साथै विकासोन्मुख राष्ट्रहरूमा अलिकति वित्तीय जोखिमहरू बढेको भन्ने उसको रिपोर्ट छ। अब नेपाल अन्तर्राष्ट्रिय वित्तीय बजारसँग यहाँले उल्लेख गर्नुभएको जस्तै त्यति दरिलोसँग नजोडिएको अवस्थामा त्यस किसिमको रिस्क आयो भने, त्यस किसिमको खतरा आयो भने त्यसको सामान्य प्रभावको अनुमान गर्न सकिन्छ है?
यस्तो छ, हामीले दुई किसिमले हेर्नुपर्छ। नेपालको आफ्नो युनिक रिस्क छ देशभित्रै।
देशभित्रै।
देशभित्रको रिस्क भने नेपालमा वित्तीय क्षेत्र भन्नाले ब्याङ्क भनौँ न, विशेष गरी कर्जा चाहिँ रिस्क एसेट्स ब्याङ्कले बोक्ने भएको हुनाले र त्यस्तै रिस्क एसेट्स चाहिँ हाम्रो बिमा संस्थानहरूले पनि, बिमा सम्बन्धी कार्य गर्नेहरूले पनि त्यो रिस्क एसेट्समा इन्भेस्टमेन्ट गर्ने रिस्क एसेट्स चाहिँ नेपाल इन्टरनलभित्र पनि रिस्क छ। किनभने त्यो किन रिस्क भयो भन्दाखेरि नेपालमा एउटा कर्जामा इभर ग्रिनिङ प्रोसेस, वित्तीय जुन आइएमएफ विभिन्न विदेशी संस्थाहरूले के भनिरहेको छन्, इभर ग्रिनिङ प्रोसेस, सधैँ नै कर्जा ठिक भइरहने, त्यो इभर ग्रिनिङ प्रोसेस भएको कारणले गर्दाखेरि नेपाल वित्तीय क्षेत्र अप्ठ्यारोमा पर्न सक्छ है भन्ने यहाँको इन्टरनल एउटा रिस्क म्याटरलाई उनीहरूले एउटा आइडेन्टिफाई गरेको अवस्था छ। र विदेशबाट आउन सक्ने जुन हामीलाई स्पिल ओभर इफेक्ट हो, हाम्रो इकोनोमी यस्तो छ कि इन्डियासँग हाम्रो पेग भएको करेन्सी भएको हुनाले इन्डियामा जुन हाम्रो नकारात्मक असर नपरुन्जेलसम्म नेपालमा त्यति ठुलो असर पर्दैन। इन्डिया फास्ट ग्रोइङ इकोनोमी हो। इन्डियालाई चाहिँ अहिलेको हिसाबले आफ्नै कन्ज्युमरिजम, आफ्नै चाहिँ नि उत्पादन सर्ने क्षमता भएको हुनाले त्यहाँ त्यति ठुलो असर परिहाल्दैन र नेपालमा त्यति धेरै असर चाहिँ पर्ने सम्भावना कम देखिन्छ।
अन्तर्राष्ट्रिय जुन खतरा आउँछ त्यसलाई धेरै असर भारतले नै
एक किसिमले सिल गरिदिन्छ,
सिल गर्दै हुनाले हामी कहाँ त्यो आइ नपुग्ने अवस्था छ।
हजुर,
अर्को अहिले अलिकति अहिले चर्चामा रहेका ती विषयहरूमा अलिकति कुरा गरौँ भट्टराईज्यू। जस्तो अहिले यो तरलता बजारमा कम देखियो भन्ने ब्याङ्कहरूको भनाइरह्यो, नेपाल राष्ट्र ब्याङ्कको भनाइ होइन अहिले बजारमा 35-40 अर्ब रुपियाँ त लगानी गर्न सक्ने अवस्था ब्याङ्कहरूको छ भन्ने उहाँहरूको नेपाल राष्ट्र ब्याङ्कका अधिकारीहरूको भनाइ छ। अब कर्जा प्रवाह केही बढेको छ 3.5% जति, र निक्षेप सङ्कलन बढेको छ तर त्यही अनुरूप बढ्न सकेको छैन।
सङ्कुचन।
के देखिन्छ यसबाट? एउटा अलिकति अन्डरग्राउन्ड इकोनोमीले प्रश्रय पाएको अवस्थाले हो कि अथवा 2 महिनामा नेपाल राष्ट्र ब्याङ्कले झन्डै 85 अर्ब जति प्रशोचन गरेको अवस्था रह्यो चालु आर्थिक वर्षको श्रावण भाद्रमा। अहिले आएर यो अकस्मात लिक्विडिटी तरलताको अभाव कसरी हुन गयो जस्तो लाग्छ?
अब यस्तो भयो, विशेष गरी यो नेपालको वित्तीय क्षेत्र हेर्दा मेरो विगतको 20 वर्षको अनुभवमा पनि यो दसैँ र तिहारको बेलामा नेपालमा अधिकांश क्यास चाहिँ चलायमान हुन्छ, किनभने व्यक्तिले क्यासै घर घरमा राख्ने त्यो प्रचलन छ विभिन्न कारणले गर्दा।
हजुर
त्यसले गर्दा पनि क्यासको डिमान्ड ब्याङ्कबाट डिपोजिट चाहिँ विड्रल हुने धेरै सम्भावना देखिन्छ। त्यसबाहेक चाहिँ तपाईँको हेर्दै जानुभयो भने अब कर्जा चाहिँ वृद्धि भएको छ र त्यही अनुसार हामीले त्यसको इन्डिकेसन केबाट देखिन्छ भने विगतको एक वर्ष अगाडि हाम्रो ट्रेजरी बिलको 90 दिनको ट्रेजरी बिलको रेट 0.मा थियो भने अहिले 3 देखि 3.4%सम्म पुग्यो र निक्षेपमा एक वर्षको ब्याजमा चाहिँ करिब करिब 4%को थियो भने अहिले 8%को पनि देखिसकेको छ।
हजुर
यसबाट के इन्डिकेट गर्छ भने ब्याङ्किङ क्षेत्रमा लिक्विडिटीको, चाहे त्यो नेपाल राष्ट्र ब्याङ्कले भने पनि नभने पनि लिक्विडिटीको क्रन्च चाहिँ छ, लिक्विडिटीको अभाव छ। अब यसलाई दुई किसिमले रेस्पोन्स गर्न सकिन्छ। एउटा चाहिँ हामीले दसैँ पछाडिको यो नेचुरल किसिमले डिपोजिट फर्किने कति फर्किन्छ भनेर हेर्न सक्छौँ। अर्को चाहिँ नेपाल सरकारसँग भएको खर्च गर्न नसकेको राखेको पैसाले चाहिँ वित्तीय वाणिज्य ब्याङ्कहरूमा कसरी संशोधन पठाउने भन्ने पनि त्यो हेर्न सक्छौँ।
रकम
त्यसबाहेक पोलिसी रेस्पोन्स एउटा गर्नुपर्ने आवश्यक छ सेन्ट्रल ब्याङ्कले।
हजुर
अहिले चाहिँ सिसिडी रेसियो 80% राखेको छ, कर्जा दिन सक्ने सिसिडी रेसियो भने 80% गरिएको छ। त्यसलाई अहिले केही समयको लागि यदि यो लिक्विडिटी बढ्न भयो, आज ब्याजदर निक्षेपमा बढ्नु एउटा पोजिटिभ कुरा हो भने तर त्यसले कर्जामा पनि ब्याजदर बढाउँछ, त्यसले पनि इन्फ्लेसन बढाउन सक्छ।
हजुर
यो अवस्थामा सिसिडी रेसियोलाई चाहिँ 85तिर पुर्याइयो भने अहिले करिब करिब अर्को 100 अरब जति निक्षेप बजारमा जान्छ।
हजुर
त्यो बजारमा कर्जा के अरे योग्य कर्जा दिन सक्ने तरलता बाहिर जान्छ, त्यसले गर्दा लिक्विडिटी क्रन्च चाहिँ कम हुन सक्छ। अब त्यो चाहिँ सेन्ट्रल ब्याङ्कले हेरेर 85 गर्ने कि 82 गर्ने कि 80लाई अलिकति चेन्ज गर्नुपर्ने अवस्था छ।
हजुर।
त्यो भयो भने सजिलोसँग ब्याङ्क तथा वित्तीय संस्थाहरू अगाडि बढ्न सक्छन्। अहिले करिब करिब 10 देखि 12 अरब मात्रै चाहिँ नि लिक्विडिटी बजारमा छ।
हुन त राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बाहिर गएको छैन।
छैन।
अब यो घर जग्गामा प्रवाह हुने ऋण, त्यसै गरी अटो मोटरहरूमा प्रवाह हुने ऋण, यिनीहरूमा अलिकति बढी रकम गएर पनि यो अवस्था आएको हो।
त्यो यस्तो छ, हामीले के हेर्नुपर्छ भने हाम्रो मुलुक हामीले कसरी लग्यौँ, हामीले हाम्रो मुलुकलाई इन्डस्ट्रियलाइज गर्न खोज्यौँ कि खोजेनौँ?
खोजेन हो,
हामीले इन्डस्ट्रियलाइजै गरेनौँ। इन्डस्ट्री गर्नु भनेको मतलब कति अप्ठ्यारो अवस्था छ। हामी ट्रेड बेस्ड इकोनोमीमा बस्यौँ। जब ट्रेड बेस्ड इकोनोमीमा बस्छ, इन्डस्ट्री हुँदैन भनेपछि त्यसले दुई तिनवटा असर पार्छ। एउटा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी हुन्छ, किनभने त्यो हामी विदेशबाट सामान मगाउँछौँ र त्यसलाई चाहिँ कन्ज्युमरलाई हामी उपभोग गर्न दिन्छौँ।
गर्न लाग्दैन। हजुर,
आज त्यो एउटाले गर्दा कन्ज्युमरको चाहिँ नि डिमान्ड हाई हुन्छ। अर्कोतिर उत्पादन नभएपछि व्यक्तिलाई पैसा छ, चलायमान त गर्नु पर्यो, कहाँबाट लगानी गर्दा उसले आम्दानी मल्टिप्लाई गर्ने व्यक्तिले पनि कोसिस गर्छ, सबैले कोसिस गर्छ। त्यो गर्दा लुक्रेटिभ क्षेत्र के हुन्छ, एउटा चाहिँ क्यापिटल मार्केट, अर्को चाहिँ यो रियल इस्टेट बजार।
हामी एकैछिन रोक्यौँ भट्टराईज्यू, यसैलाई म जोड्छु विश्रामपछि, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको वित्तीय स्थिति, अहिले देखिएका बजारमा देखिएका समस्याहरू, यसका समाधानका लागि चाल्नुपर्ने कदम, वित्तीय जोखिम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनिल राज भट्टराई। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वित्तीय विश्लेषक पूर्व ब्याङ्कर अनिल राज भट्टराई। फेरि पनि स्वागत छ भट्टराईज्यू। जस्तो विश्राम अगाडि हामी कुराकानी गर्दैछौँ, अहिले देखिएको बजारमा तरलताको अभाव र अहिलेको स्थिति र यसलाई करेक्ट सही बाटोमा ल्याउन चाल्नुपर्ने कदमका बारेमा।
मैले अघि भन्दै थिएँ, त्यसको के भने सेन्ट्रल ब्याङ्कले पोलिसीगत रेस्पोन्स जुन गर्नु पर्यो, हाम्रो जुन कन्ज्युमरिजम हिसाबले कन्ज्युमर गुड्समा र नन अनप्रोडक्टिभ क्षेत्रमा, अनुत्पादक क्षेत्रमा हामीले लगानी गऱ्यौँ, त्यसले गर्दाखेरि नेपाललाई हामीले इन्डस्ट्रियलाइज कहिले पनि गर्न खोजेनौँ।
हजुर, गर्न खोज्न।
त्यसले गर्दा अब त्यो क्षेत्रमा लगानी गयो भनेर वित्तीय क्षेत्रलाई हामीले गाली गर्नु उचित हुन्छ कि हामीले पोलिसीगत रेस्पोन्सहरू गर्नुपर्ने हुन्छ।
हजुर,
आज इन्डस्ट्री नेपालमा खोल्न एउटा विदेशी लगानीले नेपालमा, विदेशीले नेपालमा लगानी गर्छु र नेपालमा एउटा इन्डस्ट्री खोल्छु भन्यो भने करिब करिब वर्षौँ चाहिँ नि यताउता दौडिनुपर्ने अवस्था, झन्झटहरू छ।
अनेक किसिमका झन्झट, हजुर, अप्ठ्याराहरू, हजुर
त्यसलाई हामीलाई त्यो अप्ठ्यारा निराकरण हटाएर विदेशी लगानी ल्याउन नेपाललाई उत्पादनशील क्षेत्र बनाउन सक्ने हो भने हाम्रो कस्तो मौका छ भने एकतिर 1 अरब, एकतिर अर्कोतिर 1 अरब, 2 अरब चाहिँ नि हाम्रो छेउमा मान्छेहरू सामान खरिद गर्न सक्ने पब्लिकहरू छन्, तिनीहरूलाई एड्रेस गर्न सक्ने र नेपालको वातावरण हेर्नुहुन्छ न यहाँ गर्मी धेरै हुन्छ न यहाँ जाडो धेरै हुन्छ, त्यस्तो राम्रो बेल्टमा हामी बसेको छौँ।
हजुर,
यसलाई चाहिँ एउटा हामीले टुरिज्म इन्डस्ट्री बढाउन सक्छौँ, हामीले अरू चाहिँ म्यानुफ्याक्चरिङ बढाउन सक्छौँ, हामी केहीमा पनि लागेनौँ।
लागेन, विवाद हुन्छ।
त्यस कारण वित्तीय क्षेत्रले त कमाउनु पर्यो, पैसा आएको चिज लगाउनु पर्यो, त्यसपछि कन्ज्युमरिजममा जान्छ, कन्ज्युमर गुड्समा जान्छ, त्यो त नेचुरल हो।
हजुर हजुर, हो। अब अहिले देखिएको यो तरलताको अभाव एक हिसाबले हेर्ने हो भने यहाँको विचारमा यो क्षणिक हो, मान्छेले नगद।
यो दसैँ तिहार अब एक महिना अझ अर्को एक महिना कन्टिन्यू भयो भने चाहिँ यसले पोलिसीगत रेस्पोन्स आवश्यक छ, नभए चाहिँ मेरो हिसाबले यो एक महिना जस्तो पछि चाहिँ यसले त्यति ठुलो असर पार्ला जस्तो लाग्दैन।
हजुर
यो चाहिँ क्षणिक हो, यो मिलेर जान्छ जस्तो मलाई लाग्छ। तर एक महिना पछि पनि गएन भने त्यतिखेर चाहिँ हामीले के हेर्नुपर्छ भने यो पोलिसी रेस्पोन्स गरेर सिसिडी रेसियोलाई 80बाट 85मा लगेर यसलाई रेस्पोन्स गर्नुपर्ने सम्भावना चाहिँ देखिन्छ, प्रचुर मात्रामा देखिन्छ।
हजुर। अब यसमा ब्याङ्कहरूले ब्याज दर वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यो एउटा उपाय हुनसक्छ।
यस्तो छ, ब्याजदर भने कस्तो भने निक्षेपमा ब्याज पाउनुपर्ने, नर्मली हेर्ने भने निक्षेपको ब्याज चाहिँ नि इन्फ्लेसनभन्दा कम हुनु हुँदैन भन्ने नर्मल चाहिँ नि मान्यता राख्नुपर्ने अवस्था छ। किनभने नभए उसले ब्याङ्कमा राखेको पैसा एक वर्षपछि पाउँदा त्यो कम हुन जान्छ।
घटी भइसक्छ। हजुर
तर त्यो गर्दाखेरि हाम्रो निक्षेप हाम्रो के भने 7.5%भन्दा माथिको हाम्रो चाहिँ नि इन्फ्लेसन रेट छ।
हजुर,
त्यो रेटमा सबै ब्याज दिँदाखेरि, त्यो ब्याज निक्षेप दिँदाखेरि कर्जाको ब्याज 15% पुग्न जान सक्छ।
पाइराखेको त छैन। हजुर
त्यसले फेरि इन्फ्लेसन बढाउँछ। त्यसले गर्दा ब्याजको लागि सन्तुलन ल्याउनको लागि कर्जामा दिने ब्याजमा पनि सन्तुलन ल्याउनु पर्ने हुन्छ। त्यसको लागि इन्फ्लेसन पनि कन्ट्रोल गर्न, सबै चिज कन्ट्रोल गर्न पोलिसी रेस्पोन्स नै आवश्यक छ। ब्याज दर चाहिँ नि एउटा क्षणिक उपाय हो, तर सेन्ट्रल ब्याङ्कले पोलिसी रेस्पोन्स गरेर यसलाई भनौँ न सिआरआर रेसियोलाई 5को ठाउँमा 4 गरिदिने, सिसिडी रेसियोलाई 85मा पुर्याइदिने भने आज लिक्विडिटी चाहिँ 100 अरबभन्दा बढी बजारमा आउँछ।
हजुर, फेरि बजारमा आउँछ।
त्यसपछि चाहिँ फेरि तरलता भएपछि बजार अगाडि बढ्न सक्छ, त्यति समस्या भएन।
अलिकता यो पुँजी पलायनका कारणले हुन सक्ने सम्भावना कति छ?
यस्तो छ, पुँजी पलायन भनेर नेपाली पैसा बाहिर जाने सम्भावना निकै कम छ, क्यासै किन नेपाली पैसा चाहिँ नि बाहिर जाँदैन।
अब कन्भर्टेबल करेन्सी भएन।
तर यदि कसैले यहाँको सम्पत्ति बेचेर बाहिर लैजान्छ भने उसले त हार्ड करेन्सी लैजान्छ, लोकल करेन्सी त यहीँ चलायमान भएर बस्छ नि। पुँजी पलायन भनेको के भने यदि विदेशी लगानी निक्षेपकर्ता अथवा विदेशी लगानीकर्ता नेपालमा आएको अवस्थामा र उसले पुँजी फिर्ता लग्यो भने चाहिँ पुँजी पलायनको प्रचुर सम्भावना हुन्छ, जुन चाहिँ हाम्रो न स्टक मार्केट हामी ओपन छौँ, न हाम्रो वित्तीय क्षेत्र कुनै चाहिँ विदेशी लगानीकर्ताले त्यसरी ओपन गरेको छौँ। त्यति पुँजी पलायनताको कारण। तर केही हदसम्म सीमाबद्ध क्षेत्रमा खुला सिमाना भएको अवस्थामा जुन हाम्रो नेचुरल रिलेसनको कारणले हामी गरिरहेको छौँ, त्यो अवस्थामा उताबाट केही पैसा यता आउने, यताबाट केही पैसा उता जाने चाहिँ नेचुरल क्रम हुन्छ। त्यो चाहिँ साधारण हुनु पर्यो, त्यसले चाहिँ इकोनोमीलाई नै धक्का पार्ने हिसाबको चाहिँ हुँदैन।
हुँदैन। एउटा अर्को जस्तो अब यहाँले भन्नुभयो जस्तै देशमा उद्योग धन्दा कल कारखानाको विकास भएको छैन।
हजुर,
हुन त अब ऋण त प्रवाह भइराखेको छ ब्याङ्कहरूको, अब अहिले त अब माग अनुरूप दिन नसकिने भयो भने ब्याङ्कहरूको भनाइ आयो। के देखिन्छ अब अहिले ब्याङ्कहरूले 1 अर्बभन्दा बढी नाफा कमाउने ब्याङ्कहरू बढ्दै गए,
बढ्दै गयो डेफिनेटली।
अरू क्षेत्रमा खास यसले अर्थतन्त्रको गति नभएको र ब्याङ्कहरूको नाफा चाहिँ बढ्नको कारण के हुन सक्छ भने?
त्यसमा हामीले कस्तो हुन्छ भने ब्याङ्क भनेको एउटा ब्याङ्कले 1 अरब नाफा कमाउनको लागि उसले करिब करिब 50 अर्बभन्दा बढीको सम्पत्ति अथवा करिब करिब चाहिँ नि 70-80 अर्बको सम्पत्ति क्रिएट गरेर उसले बनाउँछ।
हो,
त्यो 80 अर्बको सम्पत्ति क्रिएट गर्दा उसले हजारौँ चाहिँ नि व्यापार व्यवसाय गर्ने व्यक्तिको व्यापार व्यवसायलाई सपोर्ट गरेको छ। त्यो हजारौँ व्यक्तिको व्यापार व्यवसायको नाफा जोड्नुभयो भने ब्याङ्कले गरेको नाफा नगण्य हुन जान सक्छ।
हजुर,
त्यस कारण हामीले के हेर्नु पर्यो भने ब्याङ्कले नाफा गर्यो त्यो एउटा ब्याङ्क देखियो, तर आज डाइरेक्ट ट्याक्स नेपाललाई सबैले ट्याक्स कहीँ न कहीँ हामीले लोन लिएरै व्यापार गरिरहन्छौँ भने नेपाल सरकारलाई कर्पोरेटले तिरेको ट्याक्स हेर्ने हो भने त्यसमा ब्याङ्कको कन्ट्रिब्युसन इन्डाइरेक्टली त्यसमा पनि छ नि।
हो,
त्यस कारण ब्याङ्कको नाफालाई त्यति ठुलो दृष्टिले हेर्नुपर्ने जस्तो लाग्दैन। तर ब्याङ्कले प्रपरली चाहिँ नि निक्षेपकर्तालाई निक्षेपमा ब्याज दिन सकेको छ कि छैन र उसले एक्सेस टु फाइनेन्समा गाउँ गाउँमा पुर्याउन सकेको छ कि छैन, त्यसमा हामी बढी जोड दिनुपर्ने अवस्था मैले देखेको छु। नाफा त उसले भनौँ न कुनै व्यापारीले एकदम स्मार्ट किसिमले काम गर्छ भने उसले नाफा कमाउँछ।
नाफा गर्ने जस्तो यहाँ अब क्रेडिट रेटिङ एजेन्सी नेपालमा स्थापना गर्नु पर्यो भनेर लागिराख्नु भएको छ होइन। अब यहाँहरूको भनाइ एउटा तल्लो स्तरको मान्छेले बढी ब्याज 20-21% ब्याज तिर्ने र ठुलो उद्योग चलाउने अलि बढी क्षमता भएका मान्छेहरू 5-6%मा पैसा पाउने अवस्था रह्यो।
हजुर हजुर।
यसले एउटा समाजमा असन्तुलनको अवस्था आयो, अर्थतन्त्रलाई यसले कालान्तरमा गएर हानि पुर्याउँछ भन्ने यहाँहरूको ठम्याइ छ। अब क्रेडिट रेटिङ मार्फत यी कुरालाई कसरी यसलाई सुधार करेक्सन गर्न सकिन्छ भने?
पहिला त हामीले के गर्छौँ भने सानोभन्दा सानो व्यापारीले, अब नेपालमा कस्तो छ भने नेपालमा व्यापार गर्ने पहिला साना साना व्यापारीलाई ठुलो कमर्सियल ब्याङ्कमा गएर लोन लिन दिन्छ भन्ने नै कन्फिडेन्स छैन।
छैन।
उनीहरू के भन्छ यो स्याडो मार्केट भनौँ न, उनीहरू चाहिँ इन्फर्मल मार्केटबाट कर्जा लिनुपर्ने अवस्था छ।
हो,
त्यसलाई चाहिँ बनाउनको लागि पहिला उनीहरूलाई चाहिँ कन्फिडेन्स डेभलप गर्नु, उनीहरूको रेटिङ गरिदिनु पऱ्यो। उनीहरूलाई चाहिँ हो तिमीहरू पनि एउटा सेलेबल प्रडक्ट हो। ब्याङ्कले त आज ग्राहक भनेको उसको लागि त एउटा किन्नुपर्ने हो। ग्राहक त आज कस्तो भएको छ भने ब्याङ्क 30वटा छ, प्रत्येक ब्याङ्कमा अप्सन छ, तर ग्राहकलाई जान सक्ने क्षमता दिलाइदिनु पऱ्यो।
हजुर हजुर,
हाम्रो उद्देश्य चाहिँ सानाभन्दा साना व्यापारीको पनि रेटिङ गर्न सक्ने, तिनीहरूलाई चाहिँ वित्तीय साक्षरता दिने, तिनीहरूको चाहिँ नि भनौँ न वित्तीय रिपोर्टिङको लागि सहयोग गर्ने र उनीहरूको रेटिङ गरेर चाहिँ उनीहरूलाई कमर्सियल ब्याङ्कमा जान सक्ने बनाइदिने हाम्रो चाहिँ उद्देश्य छ।
हजुर।
त्यो उद्देश्य हुँदाखेरि हामीले यही उद्देश्य लिएर करिब करिब 200वटा देशमा चाहिँ नि यो प्रयोग गरिसक्यो। नेपालमा मात्रै होइन, 200वटा देशमा प्रयोग भइसकेको चिज भएको हुनाले इन्डिया र बङ्गलादेशमा अहिले गरि नै रहेको छ। हामीले स्मल बिजनेसलाई पनि रेटिङ गरेर अगाडि बढाउँदा त्यसले चाहिँ नि ब्याङ्कहरूलाई पनि फाइदा के हुन्छ भने यो बढी त्यसमा अनुसन्धान गरिरहनु पर्दैन, एउटा थर्ड पार्टीले अनुसन्धान गरिदिन्छ र उनीहरूलाई पनि लोन प्रवाह गर्न कन्फिडेन्स बढ्छ, दुवैको कन्फिडेन्स बढ्ने।
पोजिसन र क्षमता कस्तो भन्ने कुराको जानकारी हुने भयो।
हजुर, जानकारी हो, हजुर,
अब सबै पक्षको एउटा पारदर्शी
पारदर्शी हुन्छ। त्यसले चाहिँ वित्तीय एक्सेस टु फाइनेन्स बढाउँछ भनौँ न।
एक्सेस टु फाइनेन्स बढाउँछ।
हजुर
हजुर। अब जस्तो अहिले अर्को अहिले चर्चामा रहेको नेपालका करिब करिब 32 लाख एटिएमहरू खतरामा छन् भन्ने आइरहेको छ र अब नेपाल प्रहरीले त त्यसको पिनकोडहरू चेन्ज गर्नुहोस् भनेर भनिसकेका छ।
हजुर।
यो हुनमा हाम्रो आफ्नै ब्याङ्कहरूको लापरवाही देखिन्छ।
यस्तो छ, तपाईँ पहिला हामीले के भने वित्तीय क्षेत्र फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भन्छौँ। हाम्रो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भन्नाले तपाईँ वित्तीय क्षेत्रको लागि एउटा जब ब्याङ्कले मैले कार्ड इस्यु पाएँ, एज अ ग्राहक मैले कार्ड लिएँ भने त्यो मैले एटिएम मेसिनमा कार्ड राख्दा त्यो सूचना चाहिँ नि विभिन्न सेवा प्रदायकबाट त्यहाँ आउँछ, त्यसमा इन्क्रिप्सन र पुग्छ त्यो।
सेवा प्रदायकमा पनि पुग्ने भयो, पुग्छ।
तर के भने त्यसलाई चाहिँ हामीले सेक्योर च्यानलबाट डाटा इन्क्रिप्ट र डिक्रिप्ट गरेर गर्ने गरेको हुन्छ।
हजुर
त्यसमा रिस्क फ्याक्टर चाहिँ नि छ, तर त्यसलाई चाहिँ आइएसको कोडबाट इन्टरनेसनल मान्यताबाट हामीले मोनिटरिङ गर्ने प्रावधान कहीँ पनि गरेको छैन।
हजुर
एउटा मुलुकमै त्यो एउटा आइएसको कोडको इन्ट्रोड्युस गरिसकेको नगरिसकेको अवस्था छ।
हजुर
त्यसले गर्दा एउटा रिस्क फ्याक्टरमा छौँ हामी। तर अहिलेको भइरहेको केसहरू कस्तो भने नेपालकै एटिएम चाहिँ दुईवटा ब्याङ्कमा भयो, दुईवटा ब्याङ्कमा विगतको समयमा भएको थियो।
हजुर
त्यो बेलामा चाहिँ इन्टरनल स्टाफबाट डाटा चाहिँ नि कम्प्रोमाइज गरेको थियो, डाटा चाहिँ उनीहरूले चोरी गरेर लगेको अवस्था।
चोरी गरेको। हजुर
अहिलेको अवस्थामा चाहिँ नेपालको सिस्टममा डाटा कम्प्रोमाइज भएको होइन। यो चाहिँ बाहिरका व्यक्तिले बाहिरबाट कुनै डाटा कम्प्रोमाइज गरेर नेपालको एटिएमलाई चाहिँ युज गरेको हो। यसमा एउटा केसमा हेर्नुभयो भने नेपालको प्रहरीलाई हामीले तारिफै गर्नुपर्ने हुन्छ, किनभने दिउँसो 2 बजे 3 बजे भएको ट्रान्ज्याक्सनमा बेलुका उड्ने व्यक्ति, उड्न लागिसकेका व्यक्तिलाई 4-5 घन्टामा समाउन सक्ने क्षमता देखाउनु भने एउटा नेपाल प्रहरीले सराहनीय काम गरेको हो। त्यस कारण एउटा सिस्टममा हाम्रो एउटा कन्ट्रोल भनेर 2 घन्टा 3-4 घन्टाभित्रमा एउटा व्यक्ति समाउन सक्ने हाम्रो क्षमता पनि डेभलप गरिसकेको छौँ। तर हामीले इन्टरनेसनल आइएसको कोड अन्तर्गतको यो फाइनेन्सियल इन्फ्रास्ट्रक्चरलाई चाहिँ स्ट्रक्चर कसरी गराउने, यसलाई कसरी कन्ट्रोल गर्ने, गभर्न कसरी गर्ने भन्ने कुरा सेन्ट्रल ब्याङ्कले एउटा पार्ट गर्छ, एनटिए हाम्रो नेपाल टेलिकम अथोरिटीले एउटा पार्टमा रेगुलेट गर्छ, अब भन्नु स्टक एक्सचेन्जकोले एउटा पार्टमा रेगुलेसन गर्छ।
हजुर
त्यो सबै चिजलाई ल्याएर एउटा इन्फ्रास्ट्रक्चरलाई कसरी रेगुलेट गर्ने त्यो एउटा ठुलो बडी चाहिँ हामी कहाँ छैन। त्यसले गर्दा रिस्क फ्याक्टर चाहिँ भएन, त्यसले चाहिँ हामीलाई प्रब्लम छ।
रेगुलेटिङ बडी भएन। अब यस्तो तथ्याङ्क डाटा चुइन सक्ने रिस्क छ होइन?
तर कस्तो छ भने ब्याङ्कभित्र ब्याङ्कलाई कसैले लुट्नु पऱ्यो भने बन्दुक लिएर जानुपर्छ। यदि डाटा कम्प्रोमाइज गर्ने त्यहाँको स्टाफले 2 मिनटमा गर्न सक्छ। डाटा भने त एउटा सानो हाम्रो पेन ड्राइभमा लग्यो भने पनि पुग्ने डाटा छ।
हजुर पुगिहाल्यो।
त्यसले चाहिँ डाटा चोरी गर्यो भने कम्प्रोमाइज हुने सम्भावना छ। त्यस्तो अवस्थामा कसरी कन्ट्रोल गर्ने, कसरी रिस्क म्यानेज गर्ने भन्ने कुरा चाहिँ हाम्रो गाइडलाइन्सहरू छैन, त्यसको कमी छ।
हजुर
यसलाई चाहिँ अझ सुव्यवस्थित गर्नुपर्ने छ। त्योभन्दा पनि ब्याङ्किङ क्षेत्रमा एटिएम चाहिँ सबै नै नेपालको एटिएम जोखिममा छ, यो अब खतमै हुन्छ भन्ने अवस्था चाहिँ छैन, त्यो अवस्था चाहिँ छैन।
छैन छैन। अब यसमा जस्तो नेपाल राष्ट्र ब्याङ्कले एक वर्ष अगाडि नै डेबिट, क्रेडिट र प्रिपेड कार्डमा आधुनिक चिप्स प्रयोग गर्ने भनेर ब्याङ्कहरूलाई दिएको निर्देशनको पालना नभएका कारणले नि।
भने यस्तो छ, हामीले कस्तो हुन्छ, सेन्ट्रल ब्याङ्कले एउटा इस्यु गर्यो स्मार्ट कार्ड हुनुपर्छ भनेर, तर हामी कहाँ भएको एटिएम चाहिँ त्योसँग म्याचिङ एटिएम छैन।
हजुर छैन।
कस्तो भयो भने एटिएममा एकान्तमा भएको एटिएममा बाठा व्यक्तिहरूले जसले चोरी गर्ने इन्टेन्ट छ उसले चाहिँ के गर्यो भने त्यो इभन त्यो पन्चिङ प्याडमा अर्को एउटा प्याड थपिदियो, अनि त्यहाँनिर एउटा कुनै सिसिटिभी राखेर चाहिँ नि उसले रेकर्डिङ गर्यो। पटक पटक सिरिज सिरिजमा गएर व्यक्तिले गरेको चाहिँ डाटा इन्कोड गरेको डाटा इन्फर्मेसन लिएर कपी गरेर बदमासी गरेको छ।
हो
त्यसलाई बचाउनको लागि हामी कहाँ त्यो एटिएम पनि त्यो किसिमको स्मार्टमा काम गर्ने एटिएम छैन।
अब त्यो दुइटै मिलाउनु एकतिर हाम्रो कस्तो हुन्छ नि, सेन्ट्रल ब्याङ्कले एउटा किसिमको सर्कुलर गर्छ, त्यो अनुसार हाम्रो वित्तीय क्षेत्र त्यो अनुसार सुदृढ भइसकेको अवस्था पनि छैन।
हजुर
अहिले स्मार्ट कार्ड त बन्न थाल्यो, सबैले रिप्लेस गर्दै गइरहेछन्, सबैले रिप्लेस गरिरहेछन्, तर एटिएम मेसिन चाहिँ रिप्लेस भइसकेको अवस्था छैन, पुरानै एटिएम मेसिनहरू काम छ।
हजुर हजुर। यसमा केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्कको अनुगमनको पक्ष यो पनि अलिकता जति हुनुपर्छ त्यति नभएको कमजोर भएको देखिन्छ भट्टराईजी।
हजुर, एक किसिमले हेर्ने भने राष्ट्र ब्याङ्कको क्षमता जस्तो जुन किसिमको चाहिँ भनौँ टेक्नोलोजी भने यस्तो चिज हो, सधैँ एडभान्स भएर जान्छ।
हजुर हजुर
कुनै एउटा चाहिँ कम्पनीले नयाँ टेक्नोलोजी निकाल्ने बित्तिकै त्यसको ह्याकरहरू जनिसकेका हुन्छन्। त्यस कारण हामी कहाँ पनि त्यो किसिमको क्षमता डेभलप भइसकेको सेन्ट्रल ब्याङ्कमा छैन। हाम्रो वित्तीय क्षेत्रमा पनि आइटी सेक्टर जुन छ, IT sector जसले चाहिँ ब्याङ्क चलाइरहेको छ। आज भनौँ न एउटा हेर्ने भने एटिएमको कुरा गरौँ, अर्को ब्रान्चलेस ब्याङ्किङ छ।
हजुर
ब्रान्चलेस ब्याङ्किङमा हामी रिमोट एरियामा ब्रान्च गर्छौँ, त्यसमा अझ बढी रिस्क मैले देखाएको छु। यो एटिएममा भन्दा त्यहाँ बढी रिस्क देखाएको छु। त्यहाँनिर त हाम्रो कन्ट्रोल मेकानिजम त यति छ कि त्यसलाई डुप्लिकेट कार्ड बनाउन सक्ने एटिएम एउटा पस मेसिन हो, त्यो पेटिएम के अरे बाहिर जाँदा ब्रान्चलेस मेसिन, प्लस मेसिनमा नक्कली डकुमेन्ट राखेर त्यहाँको इन्फर्मेसन चोर्ने भने त साधारण हुन्छ।
हजुर हजुर।
त्यसमा हामीले रिस्क त्यतापट्टि अझ बढी हामीले बर्निङ रिस्क त म त्यहाँ देखाएको छु।
राष्ट्र ब्याङ्कको अनुगमन अझ सुदृढ हुनु पर्यो र एउटा रेगुलेटिङ बडी यसलाई
एउटा फाइनेन्सियल इन्फ्रास्ट्रक्चरलाई चाहिँ एउटा कन्ट्रोल गर्ने, रेगुलेट गर्ने एउटा सेन्ट्रल ब्याङ्कभित्र अथवा चाहिँ नि फाइनेन्स के अरे हाम्रो मिनिस्ट्री अफ फाइनेन्सभित्र अन्तर्गत कुनै एउटा रहनु पर्यो।
एउटा निकाय। हजुर हजुर
अब अर्को चाहिँ नि ब्याङ्कहरूलाई पनि कहाँ कहाँ रिस्क छ, जनतालाई तिमीले कहाँ कहाँ रिस्क हुन्छ, तिमीले यो चिज गर्दा कहाँ कहाँ रिस्कमा जोखिममा परिरहेको छौ र कुन कुन अवस्थामा तिमीले रिपोर्टिङ गर्ने, कस्तो अवस्थामा।
हो
आजको पत्रिकामा हेऱ्यो भने विभिन्न ब्याङ्कले चाहिँ ब्याङ्कर्स एसोसिएसनले पनि प्रचार गरेको देखिन्छ, यस्तो यस्तो भएमा खबर गर्नु होला भनेर।
हजुर
तर त्यो मोनिटरिङ चाहिँ ब्याङ्कले पनि प्रत्येक दिन एभ्री डे एउटा स्टाफलाई आफ्नो एटिएम मेसिन ट्याम्पर्ड भएको छ कि छैन त्यो हेर्न आउँदा एउटा रिपोर्ट लिनु पऱ्यो। किनभने एटिएम मेसिनमा एउटा स्टाफ दौडाएर यो ट्याम्पर छ कि छैन, त्यहाँ किन आर्टिफिसियल चिजहरू जडान गरिएको छ कि, त्यो चिज त तपाईँ र मलाई त थाहा हुँदैन, ब्याङ्कको आइटीलाई त थाहा हुन्छ।
त्यहाँबाट हजुर
त्यो सबै एभ्री डे चेक गरेर चेकिङ रिपोर्ट निकाल्नु पऱ्यो।
हो
त्यो अहिलेको समाज टेक्नोलोजीलाई जबसम्म हामीले मोनिटर गर्न सक्दैनौँ तबसम्म म्यानुअल इन्टरभेन्सन त गर्न सक्छौँ नि।
समयानुकूल रूपमा। हजुर हो।
त्यस कारण म्यानुअल इन्टरभेन्सनको चाहिँ आवश्यकता छ अहिलेको अवस्थामा। अब त्यो ब्याङ्कहरूले त्यति गरिदिए भने सायद यस्तो इन्सिडेन्ट फेरि दोहोरिँदैन होला।
अब एटिएममा यहाँले भन्नुभयो जस्तै अहिले आत्तिहाल्नुपर्ने अवस्था होइन, तर सतर्कता अपनाउनु पर्यो, एउटा निकाय अनुगमनको लागि हुनु पर्यो र केन्द्रीय ब्याङ्क अथवा अर्थ मन्त्रालय यो भयो भने निकै ठुलो समस्या हुन सक्दैन।
हजुर, सतर्कता। हजुर
अर्को अब अहिले भारतका प्रधानमन्त्रीले अब एक किसिमले भने आकस्मिक घोषणा गरेर 500 र 1000 दरका नोटहरू खारेज गर्नुभयो।
हजुर।
नेपाल राष्ट्र ब्याङ्कको भनाइ छ त्यति नेपालमा ब्याङ्कहरूसँग त्यति धेरै रकम छैन, तर सर्वसाधारणसँग रकम हुनसक्छ, खास गरी सीमावर्ती क्षेत्रमा। यसको प्रभाव कस्तो पर्ने देखिन्छ भट्टराईजी?
अब सबैभन्दा ठुलो के भने पहिला त मुलुकमा नेपालमा 100 र 1000 र 500को आइसीको प्रचलन लिगल टेन्डरको रूपमा लिएको छैन। विगतमा 25,000सम्मको लागि चाहिँ ट्रान्ज्याक्सन गर्नको लागि, खरिद बिक्री गर्नको लागि ब्याङ्किङहरूलाई भर्खर 3-4 महिना अगाडिदेखि गरेको।
हो हजुर
त्यस कारण नेपालमा त्यसको जोखिम चाहिँ नि फर्मल ब्याङ्किङ सेक्टरमा न्यून, साह्रै नै न्यून हुनसक्छ, तर इन्फर्मल सेक्टरमा चाहिँ यसको प्रभाव पर्न सक्छ। किनभने तराईको बेल्टमा अब हामीले कामदारहरूलाई ज्याला दिनको लागिदेखि लिएर विभिन्न पर्पसको लागि आइसीहरू चाहिँ नि विभिन्न किसिमले उपाएर राख्ने गरिरहेको थियो। त्यो यथार्थ हो, मान्नुपर्छ, त्यसमा हामीले कुनै लुकाउनु पर्ने अवस्था पनि छैन।
हजुर हजुर हजुर
त्यो अवस्थामा चाहिँ त्यसलाई अब गएर एक्सचेन्ज गर्नको लागि जन्म कस्तो चिज एक्सचेन्ज गर्न सकिन्छ। आज आएको इन्डियाबाट आएको न्युज अनुसार मैले हेर्दा 2,50,000सम्मको एक्सचेन्ज गर्न सक्ने, त्योभन्दा बढी ट्याक्सको चाहिँ तिरेको लिगल सोर्स देखाउनु पर्छ, नभए 200%सम्म ट्याक्स लगाउने भनेर जुन आयो।
हजुर
अब यहाँका व्यक्तिले यदि पैसा छ भने उताको इन्कम सोर्स त देखाउन सक्दैन।
सक्दैन सक्दैन।
त्यो अवस्थामा चाहिँ नि यसबाट लेसन लर्न के भने आफ्नो मुलुकको पैसा आफूले राख्दाखेरि बेटर हुन्छ, रिस्क कम हुन्छ भन्ने कुरा एउटा बुझ्नु पर्यो।
हजुर
आफ्नो मुलुकमा चाहिँ आफ्नै पैसा राख्नु पर्यो। संसारभरि के गरिन्छ भने अरू देशको पैसा चाहिँ सोभिनियरको रूपमा राखिन्छ, आफ्नो देशको पैसा चाहिँ प्रचलनमा राखिन्छ। त्यसले एउटा लेसन लर्न चाहिँ भयो सबैजनालाई।
हजुर
अब आइन्दा दिनमा चाहिँ नेपाली करेन्सीमै चाहिँ सबैले राख्नु पर्यो र करेन्सी नोट पनि राख्नु भएन।
भरे इन्डिया सरकारले गरेको छ, नेपाल सरकारले नगर्ला भनेर के सकिन्छ। त्यस कारण ब्याङ्किङ ह्याबिट बढाउनु पर्यो, वित्तीय क्षेत्रलाई चाहिँ नि सरकारले पनि पुर्याउनु पर्यो, गाउँ गाउँमा पुर्याउनु पर्यो र सबैलाई के भन्नु पर्यो, करेन्सी नोट भने खालि हामीले खरिद बिक्री गर्न र साधारण हिसाबले काम गर्नलाई अब सबै प्लास्टिक मनीमा जानुपर्छ भन्ने हिसाबले गयौँ भने अब यो चाहिँ कस्तो भने कालो धन, अब विभिन्न किसिमको हामी कहाँ समस्याहरू छ, त्यो चिजलाई एक किसिमले हटाउनै पर्छ। देशलाई सुशासित र एकदम मर्यादित गराउने हो भने खराब पैसालाई मुलुकबाट हटाउनुपर्छ। त्यो हटाउनु चाहिँ स्वागत योग्य कार्य जहाँ पनि हुन्छ, तर त्यसको केही नकारात्मक असर अब हाम्रो खुला सिमाना यो विभिन्न कारणले गर्दाखेरि नेपालमा अलिकति नकारात्मक असर पर्न सक्ने हुँदा त्यो खुला सिमानामा भएका व्यक्तिले इन्फर्मल मार्केटमा राखेको पैसाहरूलाई चाहिँ त्यो सटाइ गर्ने मैले कुनै उपाय देख्दिनँ।
हजुर।
मैले अहिले हेर्दा कुनै पनि उपाय देख्दिनँ।
उद्योग व्यवसाय यसमा खासै ठुलो असर नपरे पनि साना व्यवसायी सीमा क्षेत्रका मान्छेलाई यसबाट असर पर्छ, पक्का पर्छ।
हजुर, पक्का पर्छ, तर उहाँहरूको त्यो भएको पैसा चाहिँ एक्सचेन्ज गर्न कुनै लिगल आधार चाहिँ मैले देख्दिनँ, किनभने लिगल सोर्सै देखाउन सकिएन, अवस्थै छैन।
हजुर। लिगल सोर्स देखाउन सक्ने अवस्थै छैन। अर्को अलिकति सेयर बजारबारे कुरा गरौँ भट्टराईज्यू। जस्तै सेयरको पनि किन यति माथि गइराखेको छ भन्ने एउटा प्रश्न छ। सेयर मार्केटलाई अब जुन आधारमा रहनुपर्ने हो त्यस हिसाबले उद्योग लगानी रोजगारीको स्थिति नेपालको खस्कँदै गएको छ। सरकारको खर्च गर्ने क्षमतामा पनि ह्रास आएको देखिन्छ। पछिल्लो तथ्याङ्क पनि सकारात्मक देखिँदैन। यस हिसाबले सेयरमा भएको वृद्धि के एउटा अप्राकृतिक, अननेचुरल र अहिलेको अर्थतन्त्रसँगै ट्याली भएर नगएको अवस्था जस्तो लाग्छ भट्टराईज्यू?
यस्तो छ, मैले चाहिँ मेरो त्यसमा ठ्याक्कै अपोजिट भ्यू छ।
हजुर।
किनभने म के हिसाब गर्छु भने वित्तीय हाम्रो स्टक मार्केटले इकोनोमीलाई रिफ्लेक्ट गर्नुपर्छ भन्ने कुरा मान्यता म राख्दिनँ, किनभने स्टक मार्केटमा अधिकांश 85% भन्दा बढी वित्तीय क्षेत्रको चाहिँ पहुँच त्यहाँ प्रेजेन्स छ।
हजुर।
इन्डस्ट्रियल सेक्टरको प्रेजेन्स खासै छैन, टुरिज्म सेक्टर र हाइड्रो पावर बिस्तारै आएको छ।
कम कम छ। हजुर हजुर।
यो सेक्टर चाहिँ पर्फर्मिङ सेक्टर छ। यो सेक्टरले चाहिँ ज्यादा चाहिँ नि भनौँ न, यसले चाहिँ नाफा उर्जन गरिरहेछ।
उत्पादन गरिरहेछ एक हिसाबले। हजुर हजुर
त्यो क्षेत्र जुन क्षेत्रले तपाईँको चाहिँ सबै किसिमको प्रगति गरिरहेको छ, दिनका दिन त्यसको चाहिँ नि रिटर्नहरू राम्रो आइरहेको छ भने त्यो सेक्टरले चाहिँ रिप्रेजेन्ट गरेको स्टक मार्केटलाई हाम्रो ओभरअल इकोनोमी 2%मा गयो अथवा 0.7मा गयो भनेर लास्ट इयर हेर्नु भने 0.7मा हाम्रो इकोनोमी चाहिँ नि थियो।
हजुर।
तर आज हामी चाहिँ नि 0.7मा भएको इकोनोमीलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो बेलामा ब्याङ्किङ सेक्टरमा र वित्तीय क्षेत्रको नाफा हेर्नुहुन्छ भने सबै अगाडि बढेको छ। वित्तीय क्षेत्रमा त्यति डिफल्ट, फाइनेन्सियल सेक्टरमा त्यति लोन डिफल्ट पनि भएन, भैँचालो आएर पनि भएन।
भएन। हजुर
त्यो सबैले हेर्दाखेरि वित्तीय क्षेत्रलाई रिप्रेजेन्ट जुन गरिरहेछ, स्टक मार्केट वित्तीय क्षेत्रको हिसाबले अझ पनि अन्डर भ्याल्युड छ, अझ पनि भ्यालु अब अझ यसमा पनि पोलिसी रेस्पोन्सहरू आवश्यक छ।
हजुर।
वित्तीय क्षेत्र हाम्रो स्टक मार्केटलाई अझ पनि ओपन गराउँ। अहिले त हामी काठमाडौँमा स्टक मार्केट राखेका छौँ, स्टक एक्सचेन्ज।
हो,
यदि हाम्रो विभिन्न यसलाई त विभिन्न जिल्ला जिल्लामा विभिन्न ठाउँमा जस्तो एटलिस्ट वीरगन्ज, विराटनगर, यो नेपालगञ्ज, विभिन्न यो हाम्रो ठुल्ठुलो औद्योगिक क्षेत्रहरूमा पनि यसलाई अहिलेसम्म हामीले बढाइसकेको छैन।
छैन।
भने इन्डेक्स त अझ बढ्नु छ, यसमा धेरै मान्छेले लगानी गर्नै सकेको छैनन्।
हजुर। अब हुन त अब सेयर बजारमा उतार चढाव आउने एउटा घटनाक्रमहरूले पनि हुन्छ। एकै दिन 24 अङ्क घट्ने, कहिले ह्वात्तै बढ्ने, यस किसिमको उतार चढावले खास गरी लगानीकर्ताहरू जो नयाँ नयाँ लगानी गरिराख्नु भएको छ, जो आउने तयारीमा हुनुहुन्छ, उहाँहरूले विचार गर्नुपर्ने यसको खतरालाई कति गम्भीरताका साथ लिन जरुरी छ भट्टराईज्यू?
यस्तो छ, कस्तो छ भने वित्तीय क्षेत्र यो स्टक मार्केट चाहिँ नि सानोतिनो न्युजले पनि तलमाथि जान सक्छ। यो हिजोको हेर्नुभयो भने विभिन्न हिजोको बजार स्टक मार्केट सुरुको बेलामा तल गयो, फेरि माथि गयो, एकैछिनमा लस भयो, फेरि गेन भयो भन्ने यो चाहिँ केही न्युजले चाहिँ
हजुर। अब ट्रम्पले जित्न साथै सबै क्र्यास भयो, फेरि आज माथि गयो।
फेरि फेरि माथि गयो, सबै त्यो चिज यो के भने मार्केटले रियाक्सन गर्छ।
हजुर
त्यो रियाक्सन गर्दैमा के हुन्छ भने त्यस कारण आफ्नो पोर्टफोलियो म्यानेज गर्नुपर्ने हुन्छ। सबै चिजलाई एउटै बास्केटमा नराख्ने र त्यसलाई चाहिँ विभिन्न एउटा कुनै चाहिँ नि क्यापिटल गेनको लागि राख्ने, कुनै चाहिँ रिटर्न डिभिडेन्ड, यसले डिभिडेन्ड दिन सक्छ, क्यापिटल गेन हुँदैन, यसमा डिभिडेन्ड आउँछ भन्ने हिसाबले त आफ्नो पोर्टफोलियो म्यानेज गर्नु, कति रिस्क लिन सक्छु। मैले आफ्नो सम्पत्तिलाई ब्याङ्कमा राखेँ भने 7% ब्याज पाउँछु र स्टक मार्केटमा राखेर 200% पाउँछु भनेर चाहिँ होइन।
हो, होइन।
म स्टक मार्केटमा राखेर 20देखि 25%सम्म नाफा कमाउन सक्छु र यसमा प्ले गर्छु भने त्यो ब्यालेन्स पोर्टफोलियो बनाएर जाने हो भने स्टक मार्केटमा कहिले पनि डराउनु पर्दैन। एउटा चिज के स्योर छ भने ब्याङ्कमा पैसा राख्नुभन्दा स्टक मार्केटमा गरेको लगानीको ओभरअल इन्कम चाहिँ बढी हुन्छ।
हस्, अब आजको हाम्रो निर्धारित समय सकियो भट्टराईज्यू। अब आजको यहाँसँगको कुराकानीबाट हामीले सेयर बजार एउटा सही बाटोमै छ, तरलताको स्थिति एउटा क्षणिक हुनसक्छ र यो भएन भने चाहिँ एउटा नीतिगत निर्णयहरूको जरुरी छ। अर्को एटिएमका सम्बन्धमा अलिकति बढी अनुगमन गर्ने निकाय चाहियो भन्ने हामी निष्कर्ष निकाल्यौँ र यो 100 र 500 र 1000को भारतीय नोटको सर्वसाधारणमा साना व्यवसायमा असर पर्न सक्छ र अर्थतन्त्रमा यसको खासै असर पर्दैन भन्ने हाम्रो यहाँको भनाइरह्यो। हवस्, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँसँग फेरि पनि कुराकानी हुन्छ। महत्त्वपूर्ण समय र विचारका लागि भट्टराईज्यूलाई धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ, यो मौका दिनुभयो त्यसको लागि मेरो धेरै ठुलो आभारी छु।
हस्, फेरि पनि धन्यवाद भट्टराईज्यू। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।